नेपाली व्याकरण अन्तर्गत अव्यय। लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। अव्ययमा कुनै विकार वा परिवर्तन नआउने हुँदा यो अविकारी शब्द वर्ग अन्तर्गत पर्दछ। शब्दहरू माथि, अघि, भित्र, सँग, हिजो, आज, धेरै, थोरै, तर, तथा, जो, जुन, आहा, छि, कठै, खै, नि, पो, भुर्र, राम्ररी, लौ, है इत्यादि। अव्यय पाँच प्रकारका छन्। एकमा नामयोगी, दुईमा क्रियायोगी अथवा क्रिया विशेषण, तीनमा संयोजक, चारमा विस्मयादिबोधक र पाँचमा निपात। नामयोगी अव्यय, यसलाई नामयोगी भनिन्छ। यसको परिभाषा यसरी दिएको पाइन्छ। नामिक शब्दसँग जोडिएर अन्य शब्दसँग सम्बन्ध गाँस्ने अव्यय शब्दलाई नामयोगी भनिन्छ। जस्तै विशाल दिनभरि घरमै बस्छ। विशाल भनेको नाम हो अनि यो नामसँग चाहिँ यो दिनभरि भन्ने शब्द जोडिएको छ। त्यसकारणले यो दिनभरि भन्ने शब्द नै नामयोगी अव्यय भयो। खानासँगै औषधि खानु पर्छ। खाना भनेको नाम हो, सँगै भन्ने शब्द यहाँ जोडिएको छ नाममा र यो सँगै भन्ने शब्द नै नामयोगी अव्यय हो। खोला पारी घना जङ्गल छ। खोला भनेको नाम हो, यो खोलासँग पारी भन्ने चाहिँ शब्द जोडिएको छ, त्यसकारणले यो पारी भनेको नामयोगी अव्यय हो। खोला पारी घना जङ्गल छ, यसको अर्थ हो घना भनेको बाक्लो, खोला पारी बाक्लो जङ्गल छ भन्नु खोजिएको हो। टेबुल माथि किताब छ। टेबुल भनेको नाम हो, यो माथि भन्ने शब्द आयो यहाँ, यो माथि भन्ने नै नामयोगी हो। कानुन बमोजिम सजाय हुन्छ। कानुन भनेको नाम हो, बमोजिम भन्ने शब्द थपियो र यो बमोजिम भन्ने शब्द नै नामयोगी शब्द भयो। दुई नम्बरमा क्रियायोगी, यसलाई क्रिया विशेषण पनि भनिन्छ। यसको परिभाषाहरू यस्तो दिएको पाइन्छ। क्रिया र विशेषणको विशेषता बुझाउने शब्दलाई क्रियायोगी वा क्रिया विशेषण भनिन्छ। जस्तै चरा भुर्र उड्यो। यो भुर्र भन्ने शब्दसँग चाहिँ यहाँ क्रियापद, यो क्रियासँग चाहिँ यो भुर्राको सम्बन्ध कायम भएको छ, त्यसकारणले यो भुर्रा भन्ने शब्द चाहिँ क्रियायोगी अव्यय भयो। ऊ असाध्यै चिन्तित छ। यो चिन्तित हुनुसँग चाहिँ असाध्यै भन्ने जुन शब्द छ यो चाहिँ सम्बन्ध कायम भएको छ, त्यसकारणले गर्दाखेरि यो असाध्यै भन्ने चाहिँ क्रियायोगी अव्यय अर्थात् क्रिया विशेषण भयो। प्रकाश राम्ररी पढ्छ। राम्ररी र पढ्छ चाहिँ सम्बन्ध कायम भएको छ। यो पढ्छ भन्ने क्रियापद र राम्ररी, र प्रकाश राम्ररी पढ्छ भन्दाखेरि चाहिँ राम्ररी भन्ने शब्द नै क्रिया विशेषण अर्थात् क्रियायोगी अव्यय भयो। मामा घरभित्र हुनुहुन्छ। भित्र र हुनुहुन्छ यो दुईवटा शब्दहरू सम्बन्ध कायम भएको छ, त्यसकारणले भित्र भन्ने शब्द नै क्रियायोगी अव्यय हो। रजनी मुसुक्क हाँसी। मुसुक्क भनेको चाहिँ क्रिया विशेषण अर्थात् क्रियायोगी अव्यय भयो। 3 नम्बरमा संयोजक अव्यय, यसलाई संयोजक भनिन्छ। यसको परिभाषा यस्तो लेखिएको पाइन्छ। दुई वा दुई भन्दा बढी शब्द, पदवाली, उपवाक्य र वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। जस्तै सुमन र अजित बजार जान्छन्। यहाँ सुमन भनेको एकजना व्यक्ति थियो अनि अजित भनेको अर्को व्यक्ति छ। यो दुईजना व्यक्तिहरूलाई जोड्ने काम चाहिँ यो रले गरेको छ, यसकारणले यो र चाहिँ संयोजक अव्यय भयो। उनीहरू किनमेल गर्छन् अनि घर आउँछन्। यहाँ उनीहरू किनमेल गर्ने काम एउटा छ अनि अर्को घर आउने काम छ। दुईवटा कामहरू एकै ठाउँ एउटै वाक्यमा जोडेर ल्याउने जुन अनि भन्ने शब्द छ, यो अनि नै संयोजक अव्यय हो। यदि रमेश विद्यालय गयो भने म पनि जान्छु। यहाँ एउटा विद्यालय जाने काम छ, अर्को फेरि अर्को व्यक्ति पनि विद्यालय जाने काम छ। दुईजनाको जुन कामलाई चाहिँ एउटा शब्द भनेले चाहिँ जोडेको कारणले गर्दा यो भने भन्ने शब्द संयोजक अव्यय भयो। सरिता सधैँ बजार जान्छे तर केही नकिनी आउँछे। यो दुईवटा वाक्यहरू जोड्ने तर भन्ने शब्द छ, यो तर नै संयोजक अव्यय भयो। दिदी अथवा बहिनी जसले पढे पनि हुन्छ भन्ने वाक्यमा दिदी र बहिनीलाई जोड्ने अथवा छ, यो अथवा चाहिँ संयोजक अव्यय भयो। 4 नम्बरमा विस्मयादि बोधक, यसको परिभाषा यस्तो दिएको पाइन्छ। आश्चर्य, हर्ष, प्रशंसा, शोक, घृणा, विस्मात आदि मनोभाव बुझाउने शब्दलाई विस्मयादि बोधक भनिन्छ। जस्तै आहा कस्तो रमाइलो ठाउँ। आहा भन्ने शब्द चाहिँ विस्मयादि बोधक अव्यय भनिन्छ। अर्को हेरौँ। अरे कसले लग्यो मेरो झोला। अरे भन्ने शब्द चाहिँ विस्मयादि बोधक हो। ए दिदी मलाई पानी दिनुहोस् न। ए भन्ने जुन छ यो पुकारेको शब्द छ, यो ए भन्ने नै विस्मयादि बोधक अव्यय भयो। बिचरा चरा उड्ने पखेटामा घाउ भएछ। यो बिचरा भन्ने विस्मयादि बोधक अव्यय भयो। अब अर्को हेरौँ। स्याबास तिमीले परीक्षामा राम्रो अङ्क पायौ। यो स्याबास भन्ने चाहिँ विस्मयादि बोधक अव्यय भयो। 5 नम्बरमा निपात अव्यय, यसको परिभाषा यस्तो पाइन्छ। आफ्नो खास अर्थ नभए पनि वाक्यमा आएर भनाइमा जोड दिने अव्यय शब्दलाई निपात भनिन्छ। जस्तै ल अरूलाई आदर गरे पो आफूले पनि आदर पाइन्छ। यहाँ दुईवटा निपात शब्द लगाइएको छ, ल एउटा, एउटा पो। किताब किन्ने मान्छे त लुगा पो हेर्न थाल्यौ त। यहाँ तीनवटा अव्यय निपात अव्यय छ, जस्तै त, पो, त। अर्को हेरौँ। खै उसको चालचलन त कसरी भनौँ। खै भन्ने एउटा छ, अर्को चाहिँ त भन्ने छ। यो चाहिँ निपात अव्यय भयो। अर्को छ लौ यो किताब कति राम्रो छ नि। यो लौ एउटा भयो निपात, अर्को नि भन्ने निपात अव्यय भए। मलाई पनि पढ्न देऊ है। यहाँ है भन्ने शब्द नै निपात अव्यय हो। हवस् त आजलाई यति नै, धन्यवाद।